राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमको अन्तर्राष्ट्रिय उडानका पाँचवटै जहाजबाट पूर्ण क्षमतामा अन्तर्राष्ट्रिय उडान शुरु भएको छ। जहाज अभावकै कारण बजार हिस्सा 7% सम्म झरेको निगमको बजार अब बढ्ने भएको हो। निगमको वाइड बडी जहाजले पूर्ण क्षमतामा उडान गर्ने र एक वर्षभित्रै निगमको बजार हिस्सा बढेर एकैपटक 17% सम्म पुग्ने उल्लेख छ। वायुसेवा निगमप्रतिको यात्रुको विश्वास निजी क्षेत्रका वायु सेवाको तुलनामा बढी छ। निगमको हाल उडान तथा विश्वसनीयता 90% भन्दा बढी रहेको छ। यसको वार्षिक औसत अकुपेन्सी पनि 70% भन्दा बढी छ। कुनै पनि वायु सेवाको 65% भन्दा बढी अकुपेन्सी हुँदा उक्त कम्पनी नाफामा जाने यस क्षेत्रका जानकारहरू बताउँछन्। निगमले असार 14मा ल्याएको पहिलो वाइड बडी जहाजलाई साउनको 16बाट र साउन 16मा ल्याएको अर्को वाइड बडी जहाजलाई शुक्रबारबाट मात्रै उडान शुरु गरेको हो। निगमको पहिलो जहाजले कतारको दोहाबाट उडान शुरु गरेको थियो भने दोस्रो वाइड बडीले थाइल्यान्डको बैंककबाट उडान गरेको छ। निगमको वाइड बडी निरन्तर 10 घण्टासम्म उडान क्षमता भएको 274 सिट क्षमताको जहाज हो।